हामी युवा विचारले हुन्छौँ, हामी युवा अध्ययनले हुन्छौँ, हामी युवा पहल कदमीले हुन्छौँ र हामी युवा सक्रियताले गर्दाखेरि हुन्छौँ। अझ राम्रोसँग भन्ने हो भने हामी युवा ऊर्जाले हुन्छौँ, उद्देश्यले हुन्छौँ र सिर्जनाले हामी युवा हुन्छौँ। त्यही कारणले गर्दाखेरि भन्ने गरिन्छ नि, age is just a number, उमेर भनेको एउटा अङ्क मात्र हो। त्यसलाई फेरि हाम्रा धेरै अग्रजहरूले पुष्टि गरिसक्नु भएको छ। अब त्यसमा आज यहाँ हामी समक्ष अहिले उपस्थित हुनु त हुन्न, तर उहाँलाई सम्झँदै मैले एउटा कुरा राख्न चाहेँ। हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय अध्यक्ष, उहाँको खटाई हेर्दा, उहाँको अध्ययन, उहाँको विचार, उहाँको पहल कदमी, उहाँको सक्रियता हेर्दा हामीभन्दा धेरै युवा मैले उहाँलाई देख्छु। त्यही कारणले गर्दाखेरि राजनीति र युवालाई जोडेर हामीले बुझ्नु पर्दाखेरि युवाको मानक भनेको निरन्तर अभ्यास, निरन्तर सक्रियता, निरन्तर अध्ययन र निरन्तर पहल कदमीले हुनुपर्छ भन्ने मलाई लाग्छ। यो मेरो विचार हो। अर्को कुरा भन्दा हाम्रो युवाले राजनीतिसँग जोडिँदाखेरि र देशको विकाससँग जोडिँदाखेरि धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा हामी सबैलाई जगजाहेरै छ। हामीले यो कुरालाई थाती राख्दाखेरि, हामीले मनमा राख्दा मैले तपाईँहरूसँग एउटा तथ्याङ्कलाई जोड्न चाहे। हाम्रो नेपालको तथ्याङ्क 2078को तथ्याङ्क अनुसार हामी 42.56% युवाहरू रहेछौँ। त्यो भनेको अहिले हामी युवाको युगमा चलिरहेका रहेछौँ। यो युवाको युगमा चलिरहँदाखेरि विकास र प्रगतिको उर्वर समय हो भनेर हामीले बुझ्न सक्छौँ। तर अर्को तथ्याङ्क फेरि एकदमै निराशाजनक छ। मैले यो पनि तपाईँहरू समक्ष राख्न चाहेँ, तर धेरै निराश नहुन म आग्रह गर्छु। अघिल्लो वर्षभन्दा यो वर्ष 78-79 को हामीले तथ्याङ्क अनुसार 21%ले हाम्रो नेपाली दाजुभाइहरू, दिदीबहिनीहरू विदेश पलायन भएको हामी समक्ष तथ्याङ्क आएको छ। उहाँहरूले विदेशमा रोजगारीको लागि, आफ्नो भविष्य खोज्नको लागि बाध्यात्मक रूपले उहाँहरू हिँड्नु भएको छ। र हामी सबैलाई थाहा छ अहिलेको परिस्थितिमा देशमा अर्थतन्त्रमा निकै नै अहिले कठिन अवस्था छ, राजनीतिक अवस्था पनि त्यस्तै छ। र हामीले त्यसलाई अब कसरी सुधार गर्न सक्छौँ, हामीले युवाहरू अग्रजहरूसँग मिलेर हामीले कसरी त्यसलाई सुधार्न सक्छौँ भनेर हामीले गम्भीर रूपमा अब ध्यान आकर्षण हाम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यही कारणले गर्दाखेरि मैले निराश नहुनु भन्नुको एउटा कारण थियो। अहिले हाम्रो नेकपा एमाले, हाम्रो गौरवशाली पार्टीले युवाहरूलाई पटक पटक ठाउँ ठाउँमा एउटा स्थान दिँदै आएको छ। हाम्रै भावना अनुरूप, तपाईँहरूकै भावना अनुरूप युवा युवा चाहियो, युवा चाहियो भनिरहँदाखेरि युवाको आवश्यकतालाई महसुस गरेर हाम्रा गौरवशाली पार्टीको श्रद्धेय अध्यक्ष, हाम्रा अग्रजहरूले युवाहरूलाई ठाउँ ठाउँमा स्थान दिँदै सिकाउँदै आउनु भएको छ। तर म यहाँ के भन्न चाहन्छु भने अहिलेको आवश्यकता युवा हो, युवा हो भनिरहँदाखेरि हामीले हाम्रो अग्रजहरूको बलिदान र योगदानलाई त बिर्सिरहेका छैनौँ। मेरो विचारमा हामी अहिले जुन धरातलमा उभिरहेको छौँ, हामीले हाम्रो इतिहासलाई बिर्सिनु हुँदैन भन्ने मलाई लाग्छ। जुन तरिकाको सङ्गठन विस्तारदेखि लिएर निरङ्कुश शासनसँग लड्नेदेखि लिएर अनेकौं कुराहरूसँग लड्दै व्यवस्था परिवर्तनसम्म र सबै पहिचानको हक र अधिकार सुनिश्चित हुने संविधान प्राप्तिसम्म हाम्रो अग्रजहरूको जुन तरिकाको योगदान र बलिदान छ, हामीले त्यसलाई सम्मान गर्नै पर्छ भन्ने मलाई लाग्छ। र त्यति मात्र होइन, यो व्यवस्था परिवर्तनको लडाईँ सँगसँगै हाम्रो देशमा विभिन्न विकासका कामहरू भएको छ, विकासका आधारहरू कोरिएको छ। तर म यहीँबाट भन्न चाहन्छु, पर्याप्त चाहिँ भएको छैन होला भन्ने हामी सबैलाई थाहा नै छ। त्यही कारणले गर्दाखेरि हाम्रा अग्रजहरूले अब युवाको पालो हो भन्दै अवस्था परिवर्तनमा अब युवा अगाडि बढ्नुपर्छ भनेर युवालाई अगाडि सारेको अवस्था छ। आज यही युवा गोष्ठीको कार्यक्रममा पनि हामी देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि अग्रज अभिभावकहरू, मित्रहरू, हामीले अब हाम्रा अग्रजहरूले केही पनि गरेनन्,